नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई नारी नेपालमा र नारी नेपाल फाउन्डेसनको यस कार्यक्रमभित्र। अहिले हामी सिल्भर वर्क्समा छौँ, जहाँ निर्यात व्यवसाय महासङ्घको एक भव्य समारोहमा हाम्रो शान्ता बास्कोटा म्याम, उहाँ लेडिज हुनुहुन्छ र महिला उद्यमी, सशक्त उद्यमी अनि सफल उद्यमी हुनुहुन्छ। अनि यस कार्यक्रमभित्र हामीले उहाँलाई किन फोकस गरिरहेका छौँ भन्दा नारीहरूलाई प्रतिनिधित्व गरेर धेरै पटक अवार्डेड हुनुभइसकेकी शान्ता बास्कोटा म्याडम विन नेपाल च्याप्टरकी पनि उहाँ डाइरेक्टर तथा यस निर्यात व्यवसायी महासङ्घको उहाँ अहिले उपाध्यक्षमा सर्वसम्मतबाट विजय हासिल भइसक्नु भएको हुनाले नारी नेपाल फाउन्डेसन र नारी नेपाल यस च्यानलको तर्फबाट हामी पनि उहाँलाई हार्दिक मङ्गलमय शुभकामना सहित यो माला लगाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यहाँलाई हामी साक्षात्कार गर्न गइरहेका छौँ शान्ता बास्कोटा म्याडमलाई। म्याम, आजको कार्यक्रममा सर्वसम्मत भएको छ अनि गोविन्द घिमिरेज्यू चाहिँ अध्यक्ष हुनुभयो। हजुर चाहिँ त घरेलु तथा साना उद्योग व्यवसाय महासङ्घको पनि उपाध्यक्ष नै हुनुहुन्छ। भनेपछि कञ्चनजङ्घा टी इन्डस्ट्रिजको डिरेक्टर एमडी हुनुहुन्छ। यस टी इन्डस्ट्रिजको चाहिँ एक महिला उद्यमी भएर अगाडि बढ्नुभएकी शान्ता बास्कोटा धेरै स्टेपमा उहाँ सफल महिला बनेर उदाहरणीय प्रस्तुति नेपाली समाजमा देखाउनु भयो। हजुरलाई कस्तो महसुस भएको छ यो निर्यात व्यवसायी महासङ्घको चाहिँ उपाध्यक्षमा जित्नुहुँदा?
एकदमै खुसी लागिरहेछ। यो निर्यात व्यवसाय महासङ्घ आफैमा पनि एउटा महत्त्वपूर्ण व्यवसायहरूमध्येको महत्त्वपूर्ण व्यवसाय हो।
हजुर
यो चाहिँ जोसुकैले यो निर्यातको तेस्रो कन्ट्रीको लागि व्यवसाय गर्नु पनि धेरै गाह्रो छ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीबाट, होइन।
हजुर हजुर
त्यसले गर्दा मेरो Kanchenjunga Tea Estate and Research Centre भनेको चाहिँ नेपालको first organic certified tea garden हो।
हजुर
जब 1984मा सुरु गऱ्यौँ त्यसपछि नै हामीले एक्सपोर्ट गर्दै आइरहेको अवस्था थियो, होइन। अहिले पनि गरिरहेछौँ। यो निर्यात व्यवसायी महासङ्घ पनि हामीले नै मिलेर चाहिँ खोलेको यो पाँचौँ वार्षिक साधारण सभा जुन आज हो, तेस्रो अधिवेशन हो।
तेस्रो अधिवेशन।
यसमा म चाहिँ उपाध्यक्षमा विजय भइसकेको छु। यसको अध्यक्षमा चाहिँ चाहिँ निर्वाचित भइसक्नु भएको छ। मलाई एकदमै खुसी लागेको छ। महिला उपाध्यक्ष हुँदै गर्दाखेरि चाहिँ आउँदो दिनहरूमा महिलाहरू जो एक्सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई पनि हौसला मिल्नेछ, उहाँहरूलाई पनि केही अगाडि बढाउनको लागि म पहल कदमी पनि गर्नेछु भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब हामीले निर्यात व्यवसायको क्षेत्रमा गभर्मेन्टसँग के कस्ता कार्यक्रमहरू, नीति नियम पोलिसीमा हामीले चाहिँ इन्टरभेन्सन गर्नुपर्ने हो, उहाँहरूसँग लबी गर्नुपर्ने हो, त्यसमा हामी निरन्तर लागिरहेको पनि थियौँ, लागिरहनेछौँ, होइन। त्यसले गर्दाखेरि अब यो समय क्रमअनुसार नयाँ नयाँ इस्युहरू आइरहन्छ, त्यस्तै इस्युहरूमा चाहिँ हामीले गभर्मेन्टसँग लबी गरिराखेर कार्यक्रमहरू अगाडि बढाउँछौँ।
हजुर, आजको यस तेस्रो अधिवेशनमा प्रमुख अतिथि शङ्कर पाण्डे सर हुनुहुन्थ्यो भने निर्यातको विषयमा चाहिँ सरकारले कतिको सहजीकरण गरेको छ नेपाली उद्यमी व्यवसायीहरूलाई, यो एउटा प्रश्न। अर्को, हजुरको टी इन्डस्ट्रिजमा कञ्चनजङ्घा को प्याकेजिङले यो ब्रान्डले विदेशी भूमिमा कतिको नेपालीहरूको साथ पाइरहेको छ, यो यसले अवार्डेड त भइसक्यो, यसले आफ्नो गुणस्तरलाई कतिको कायम गरिरहेको छ कञ्चनजङ्घा टीको विषयमा?
हजुर, आजको प्रमुख अतिथि चाहिँ हाम्रो उद्योग मन्त्री हुनुहुन्थ्यो।
हजुर
अनि अब कञ्चनजङ्घा टी स्टेट चाहिँ आफैमा पनि यो अर्ग्यानिक उत्पादनहरू चाहिँ उत्पादन गर्ने, विदेशी मुलुकहरूमा पठाउने भएको कारणले गर्दाखेरि हामीले थुप्रै चियाको स्पेसल क्वालिटीहरू पनि बनाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ थुप्रै अवार्डहरू पनि प्राप्त गरिसकेको अवस्था छ।
हजुर
हामीले टी सेक्टरबाटै अस्कर अवार्ड भन्ने पनि पाइसकेका छौँ भने चाइनामा चाहिँ हामीले सिल्भर अवार्ड, यो गोल्ड टी, व्हाइट टीहरूमा पनि पाइसकेको अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ क्वालिटी वाइज अरू चिया भन्दाखेरि चाहिँ हाम्रो मिक्स प्रोसेस भएको कारणले गर्दा पनि होला, चिया चाहिँ एकचोटि हाम्रो टेस्ट बसिसकेपछि चाहिँ मान्छे बाहिरहरूलाई धेरै मनपर्छ। जसले हाम्रो चिया कन्ज्युम गर्नुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ, खानुहुन्छ, उहाँहरूले चाहिँ एकदम मन पराउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बिजनेसमा अहिले हामीले लोकल मार्केटमा पनि गर्न थालिसकेको अवस्था छ।
हजुर
यो बास्कोटा ग्रुप अफ इन्डस्ट्रीबाट चाहिँ हामीले लोकलमा हामी हाम्रो अर्ग्यानिक टी प्रमोसन गर्छौँ भने चाहिँ Kanchenjunga Tea Estate Research Centre आफैले इन्टरनेसनली मार्केट पनि गरिरहेछ।
हजुर हजुर
अनि त्यस्तै गरेर हाम्रो चाहिँ विभिन्न एजेन्सीहरूलाई पनि हामीले इन्टरनेसनल मार्केटमा पनि आफ्नो मार्केटिङको लागि दिन्छौँ।
हजुर हजुर
राम्रो छ, क्वालिटी वाइज एकदमै राम्रो छ।
गभर्मेन्टको सहजीकरण, गभर्मेन्टले सहजीकरण गरिएको कुरामा चाहिँ हजुरलाई कतिको असहज र सहज परिस्थिति भोग्नु परेको छ?
हजुर। अब गभर्मेन्टले त कार्यक्रमहरू त ल्याइराख्नु भएको छ, तर त्यति कार्यक्रम त्यस्ता नीति नियमहरूले चाहिँ त्यो निर्यात व्यवसायको लागि, उद्योग व्यवसायीहरूको लागि चाहिँ त्यति तुरुन्तै फड्का मारिहाल्ने खालको प्रोग्रामहरू छैन। मैले भन्ने गरेको छु, नीति नियमहरू चाहिँ उद्योग व्यवसायलाई गर्दै गर भन्दा अलिकति चाहिँ खकुलो, अलिक व्यावसायिक उत्पादन फ्रेन्डली हुनुपर्छ होइन। तर हाम्रो देशको नीति नियमहरू चाहिँ कसैलाई पनि हातखुट्टा बाँधेपछि चाहिँ ल तिमी अगाडि बढ भन्दा त बढ्न सकिन्न नि। त्यसले गर्दाखेरि हाम्रो उद्योग व्यवसायको क्षेत्रमा नेपालको नियम कानुनले चाहिँ बाँधिरहेको छ कि त्यसले गर्दाखेरि चाहिँ फुकाउनको लागि चाहिँ हामी पहल कदमी गर्नुपर्ने छ। यो पोलिसीको कारणले गर्दा पनि जति एक्सपोर्टमा जसरी काम गर्न सकिन्थ्यो त्यति गर्न सकिरहेको अवस्था छैन।
दर्शकवृन्द, नारी नेपालको तर्फबाट हामी यस उद्योग सफलताको कामना अनि निर्यातको मामलामा उद्यमी व्यवसायीले भोगिरहेको असहज परिस्थितिलाई चिर्नका लागि महासङ्घले ठुलो चाहिँ सपोर्ट गर्छ, भूमिका खेल्छ, योगदान खेल्छ र हाम्रा उद्यमी व्यवसायीलाई गौरवान्वित पनि बनाउँछ। समृद्धका लागि निर्यात भन्ने नाराका साथ यस निर्यात व्यवसाय महासङ्घ अगाडि बढेको छ। आफूलाई असहज परिस्थिति र निकै नै गाह्रो साह्रो नभइकन उद्यमी व्यवसायी सडकमा ओर्लिँदैनन् र डेलिगेसनमा पनि आफू जाँदैनन्। सरकार आफ्नै हिसाबमा किचलोमा फसिरहेको अवस्था छ भने उद्यमी व्यवसायी आफ्नै कारणमा, आफ्नै उदाहरणमा, आफ्नै गौरवमा, आफ्नै कामकाजमा उहाँहरू व्यस्त हुनुहुन्छ। तर सरकारले सहजीकरण कुनै पनि स्थितिमा गरिदियो भने अवश्य पनि उद्यमी व्यवसायीहरूलाई लगानी उठाउनका लागि आफ्नो सङ्कल्प र दृढ विश्वासलाई आत्मनिर्भर र आत्मविश्वास नागरिक बनाउनका लागि माहौल मिल्थ्यो होला भन्ने हाम्रो सोच। कार्यक्रम सञ्चालिका कुसुम बज्राचार्यको तर्फबाट यहाँलाई हार्दिक सफलताको कामना व्यक्त गर्दै म शान्ता बास्कोटा म्याडमलाई भन्न चाहन्छु, उहाँको ड्याडी स्वयं धार्मिक व्यक्तित्व र भ्रिकुटी मण्डपमा यति ठुलो कोटी होम महायज्ञ उहाँहरूले जुन सञ्चालन गर्नुभयो, एउटा उद्यमी व्यवसायीले एकातिरबाट एउटा हातले लिने मात्र कार्य गर्दैन, अर्को हातले दिने पनि कार्य गर्दछ। समाजसेवाको धरोहर कार्य गरी उदाहरणीय प्रस्तुत गर्ने घरानाकी उहाँ छोरी बुहारी शान्ता बास्कोटा म्याडमलाई मन कतिको धर्मी बनाउनु पर्छ त सबल र समृद्ध नागरिक बन्नका लागि मन, आचरण, नैतिकता, करुणा, दया अनि सेवा भाव, राष्ट्रको सम्बोधि र राष्ट्रको स्वाभिमान कतिको हुनुपर्दछ त यस विषयमा उहाँलाई हामी सम्बोधित गरौँ, सम्बोधन गरौँ कि श्रम सिप समय मात्र अर्पित गरेर हुँदैन, लगानी र ऋण बोक्न सक्ने चाहिँ मन, तन र त्यो धन पनि शुद्ध हुनुपर्दछ, अनि मात्रै सफलता र समृद्ध नागरिक हुनलाई हामीलाई वातावरण मिल्दछ। यसलाई धर्म, नैतिकता अनि पुर्ख्यौली एटिच्युडले कतिको सपोर्ट गर्छ त म्याम? मैले आध्यात्मिक प्रश्न सोधेँ।
एकदमै यो भनेको त एउटा हरेक कुरा अगाडि सफल हुनको लागि चाहिँ आफ्नो पारिवारिक ब्याकग्राउन्ड पनि के थियो, म कसरी आएँ, त्यसको रहनसहन वातावरणले मलाई म हुर्काइमा, बढाइमा होइन, मेरो चाहिँ काम गराइमा त्यसको महत्त्वपूर्ण भूमिका रहन्छ होइन। मैले कसरी सोच्ने, कसरी अगाडि बढ्ने, एउटा संस्कार गुणको भन्छ नि, त्योले एउटा आफ्नो लाइफमा अगाडि बढ्ने क्रममा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
संस्कार। हजुर हजुर
त्यसले गर्दाखेरि आज म यहाँसम्म आइपुग्नुको लागि चाहिँ मेरो मम्मी बुवाको, मेरो घर परिवारको एकदमै ठुलो then छ होइन।
हजुर।
किनभने उहाँहरूले चाहिँ हरेकलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, नैतिकवान हुनुपर्छ। हरेकको चाहिँ सफलताको लागि कसैसँग रिस राग भन्दा पनि आफूले कसरी अरूलाई सपोर्ट गर्छ त्यही किसिमको आफूले प्रतिफल पाइन्छ होइन। आफूले यो कुर्सी भन्ने कुरा पनि आफूले काम गरेपछि त्यो कुर्सी आफू पछि लागेर आउँछ। पहिले त काम गर्नुपर्छ भनेर जहिले पनि मेरो बुवाले भनिराख्नुहुन्थ्यो होइन।
हजुर।
त्यसले मेरो बुवाको नाम चाहिँ दीपक प्रकाश बास्कोटा हो।
हजुर।
त्यसले गर्दा यहाँले यो विश्व कल्याण विराट महायज्ञको पनि कुरा गर्नुभयो। यो नेपालमा ऐतिहासिक घडी हो, ऐतिहासिक क्षण बनेको थियो त्यति बेला जति बेला हामीले 5 दिनको यो कार्यक्रम गऱ्यौँ।
हजुर।
यो एकदमै उत्साहपूर्ण थियो। म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, जहाँ हामीले चाहिँ नागरिक समाज सबै थियो त्यो कार्यक्रमको लागि सहज गरिदिनु भयो, सहयोग गरिदिनु भयो, आइदिनु भयो।
हजुर।
उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद पात्र हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै त्यो कार्यक्रम सफल हुन सक्यो होइन।
हजुर।
अब नेपाल सरकार समाज कल्याण मन्त्रालय अन्तर्गत चाहिँ हामीले जो हवन कुण्ड चाहिँ हामीले 5 दिनसम्म हवन गरेछौँ, त्यसलाई चाहिँ ऐतिहासिक रूपमा चाहिँ उहाँहरूले चाहिँ संरक्षण गर्ने भनेर हामीलाई चिठी दिइसक्नु भएको छ। यो ऐतिहासिक क्षण हो, ऐतिहासिक घडी हो। यसले चाहिँ भोलिका दिनमा पनि यहाँ नेपालमा विराट विश्व कल्याण विराट महायज्ञ यो नेपाल महर्षि वैदिक फाउन्डेसनले यसरी गरेको रहेछ भनेर एउटा इतिहास रचेको छ। त्यसमा चाहिँ सबैको साथ र सहयोग छ, एकदमै राम्रो भएको छ भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द, धार्मिक कार्यक्रम त्यस्तो हो जुन कुनै पनि कुराको स्वार्थ बिना निस्वार्थ भावले केही कुरा लिएर कसैलाई दिनको लागि भन्दा पनि आफूसँग सञ्चित धनलाई शुद्ध बनाउनका लागि हवन मार्गबाट पञ्चतत्त्वलाई आह्वान गरेर कोटी होम महायज्ञ चाहिँ गरेर दीपक बास्कोटा, शान्त बास्कोटाजीको ड्याडी जसले जो प्राज्ञ विज्ञ व्यक्तित्व इन्टेलेक्चुअल पर्सनालिटी हुनुहुन्छ, उहाँको चाहिँ सङ्कल्प सफल बनाउन सम्पूर्ण नागरिक समाज, आफन्त, शुभचिन्तक, देश विदेशका सम्पूर्ण नागरिक समाजले सो महायज्ञलाई सपोर्ट गर्नलाई सब जुन एउटा चाहिँ नि हैँसेमा होस्टी गर्नुभएको थियो, त्यस्ता कार्यक्रमहरू एउटा नेपालको चिनारी बनेर अगाडि बढ्छ। पछिल्लो समय धार्मिक कार्यक्रमहरू धेरै ठुला घरानाहरूले उद्यमी व्यवसायीहरूको सपोर्टमा भएको थियो। यो सरकारले गर्ने कार्य होइन, सरकारले त माहौल मिलाइदिने हो, गर्नेलाई होस्टेमा हैँसेर आँट दिलाउने हो, वातावरण दिलाउने हो, तर गर्छु भन्नेलाई चाहिँ वातावरण पनि दिन नसक्ने सरकार बन्न सक्यो भने सायदै यस देशका नागरिक हुनमा पनि सायद अभाव र अभाव अनि मन सङ्कुचित अवश्य बन्न सक्छ। अहिले पछिल्लो समय धेरै नागरिक सबल र समृद्ध देश बनाउँछु भनेर लागेकाहरू पनि विदेश पलायन भएको अवस्था छ भने शान्त बास्कोटा म्याडमले विदेश भूमिबाट अवार्डेड भएर उहाँ नेपालमा केही गर्छु भनिरहनु भएको छ। हाम्रो त विनको उहाँ डिरेक्टर पनि हुनुहुन्छ। त्यसैले शान्त म्यामलाई महिला उद्यमीहरूलाई सशक्त बनाउनको लागि देशैभरिबाट अब के गर्नुपर्छ होला?
पहिला त महिला उद्यमीको चाहिँ आफैमा पनि यो फिनान्सियल पार्ट हो, जो चाहिँ उहाँहरूसँग चाहिँ कुनै पनि व्यवसाय काम गर्छु भन्दाखेरि पैसा हुँदैन। त्यसको लागि चाहिँ कसरी व्यवस्था मिलाउने, घर परिवार समाजदेखि लिएर एउटा वित्तीय संस्थाबाट सरकारबाट होइन, उहाँले कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई कसरी चाहिँ लोनको व्यवस्था गरिदिने, उहाँहरूसँग आफ्नो जग्गा जमिन हुँदैन, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ बिना धितो लोन प्रवाह गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यसको लागि महिला उद्यमी दिदीबहिनीहरूले एउटा सङ्कल्प लिएर यो उद्योग व्यवसाय चलाउन भनेको त्यो जागिर खाए जस्तो सजिलो छैन होइन।
छैन।
त्यसले गर्दा रात बिहान साँझ नभनिकन आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ सबै तरिकाबाट चाहिँ अगाडि बढ्न जरुरी देखिन्छ। एउटा चाहिँ आत्मबल आत्मविश्वासका साथ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी नै महिला उद्यमीहरूलाई चाहिँ अगाडि बढाउनको लागि एउटा हामी जस्तो दिदीबहिनीहरू अगाडि बढ्न सक्यौँ भने उहाँहरूको समस्याहरू चाहिँ जति पुरुषहरूले चाँडै उहाँहरूलाई चाहिँ एड्रेस गर्नुहुन्छ, त्योभन्दा एक स्टेप चाँडो चाहिँ हामीले महिलाहरूको समस्या बुझेको कारणले गर्दाखेरि उहाँहरूलाई सहयोग र सहज गराउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। त्यसले गर्दाखेरि महिला दिदीबहिनीका एजेन्डाहरू इस्युहरूमा चाहिँ हामी अरूभन्दा एक स्टेप अगाडि लिएर चाहिँ हिँड्न चाहन्छौँ। त्यही भोलिका दिनमा त्यही गर्ने पनि मैले विश्वास लिएको छु।
हजुर, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद शान्ता बास्कोटा म्याडम। हजुर एक उदाहरणीय प्रस्तुति प्रस्तुत गरेर नारी समाजको एक अभिन्न अङ्ग बनिसक्नु भएको छ। घर परिवार देश समाजको लागि उदाहरणीय प्रस्तुति यसै गरी प्रस्तुत गर्दै सफल जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो कुनै पनि सफलताको लागि तन मन धनलाई शुद्ध गर्नका लागि पितृ र कुलदेवताको पनि एकदमै आशीर्वाद चाहिन्छ। यस्तो आशीर्वाद प्राप्त व्यक्तित्व हुनुहुन्छ उहाँ, त्यसैले पनि गर्दा सम्पूर्ण नागरिकबाट नै उहाँलाई आशीर्वाद दिउँ।
जसले निर्यात व्यवसाय महासङ्घको उपाध्यक्ष जस्तो पोस्टमा नारी भएर अगाडि उहाँले सर्वसम्मत आशीर्वाद प्राप्त गर्नुभएको छ। अनि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ अन्तिममा हामीलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबै उद्योगी
अध्यक्षलाई दिनुपर्ने, अध्यक्ष हुने बेला गर्दाखेरि अब हुनुपर्थ्यो अध्यक्ष, उपाध्यक्ष अध्यक्ष,
व्यवसायीहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ गभर्मेन्टमा हामीले चाहिँ निर्यात क्षेत्रमा गर्नुपर्ने इस्युहरूलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ, जसले गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ होइन अब यसको नीति नियममा के छ त्यसमा पहल कदमी गरेर जति सक्दो धेरै अहिले चाहिँ हाम्रोमा महिलाहरू अलिकति सीमित मात्रामा मात्रै हुनुहुन्छ, अझ सङ्ख्यामा गन्न सकिने मात्रै हुनुहुन्छ।
उपाध्यक्ष अध्यक्ष हुनुपर्थ्यो।
उहाँहरूलाई चाहिँ अगाडि बढाउनको लागि त्यस के कसरी गर्दा चाहिँ महिला उद्यमीहरूलाई चाहिँ धेरै चाहिँ भन्दा धेरै चाहिँ निर्यात क्षेत्रमा चाहिँ अगाडि बढाउन सकिन्छ, त्यसको लागि पहल कदमी गर्ने विश्वास लिएको छु।
हजुर, शालीन सरल स्वभाव अनि संयम र धैर्यताको एक छटा उहाँको अनुहारबाट झल्किरहेको छ। कुनै पनि तडक भडकको एटिट्युड नहुनु भएकी शान्ता बास्कोटा म्याडमलाई म 20 वर्षदेखि चिन्छु, तर उहाँमा कुनै त्यस्तो चाहिँ सोचको परिवर्तनभन्दा पनि आन्तरिक सोचको चाहिँ सङ्कल्प, दृढ विश्वास नै ठुलो हो र सम्पूर्णबाट उहाँ आशीर्वाद प्राप्त व्यक्तित्व हुनु भएकोले आगामी चाहिँ निर्वाचनपछि अवश्य पनि अध्यक्ष भएर सम्पूर्ण देश र नागरिकमा निर्यात व्यवसायी सङ्घको पोस्ट हासिल गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद यहाँको सफल यात्राको लागि।
धन्यवाद, यहाँको शुभकामनालाई पनि ग्रहण गरेँ। धन्यवाद।
हजुर।
Designing your dreams since 1983. Marina Impex.
सम्भव छ। वात्सल्य नेचुरल IVF।
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।